हिक्मत, अहिले कैलालीमा कति प्रतिशत मत खस्यो, के छ निर्वाचन माहौल त्यहाँ, पछिल्लो खबर जानकारी गराउनुहोस्।
मुख्य निर्वाचन अधिकृतले दिएको जानकारी अनुसार अहिले 1:30 बजेसम्म भनौँ 1:30 भइराख्दाखेरि कैलालीमा झण्डै 35% को हाराहारीमा मत खसेको छ र उहाँका अनुसार कम्तीमा पनि कैलालीमा 65% मतदान हुने अथवा मत खस्ने अनुमान गरिएको छ। र म जानकारी गराउँ, यो निर्वाचन अधिकृतले जानकारी गरेको विषय हो र कैलालीमा अहिलेसम्म शान्तिपूर्ण रूपमा यो ऐतिहासिक दिनमा अत्यन्त उत्साहका साथ मतदान भइराखेको छ र अहिले हामी यो पञ्चोदय उच्च माविको प्राङ्गणबाट यो यहाँको जानकारी दिइराखेका छौँ र यहाँ 7वटा केन्द्रहरू रहेका छन् र यसरी हेर्दाखेरि अब घाम पनि लागेको छ। बिहान अलिकति हुस्सुले चाहिँ गाह्रो गरेको थियो, चिसो मौसम थियो र घाम छिप्पिँदै जाँदाखेरि अहिले दोपहरको समयमा मानिसहरूको ओहोर दोहोर, अब जुन मतदानका लागि आउने बुढापाकाहरू सबै युवाहरू अहिले चाहिँ भित्रिने क्रम जारी छ यो मतदान केन्द्रभित्र। यसरी हेर्दाखेरि अब बाक्लो उपस्थिति हुन थालेको छ र अत्यन्त उत्साहका साथ धनगढीमा र कैलालीमा अझ भन्नुपर्दा 7 नम्बर प्रदेशका 5वटै जिल्लामा शान्तिपूर्ण रूपमा मतदान भइराखेको अवस्था हो। बिहान मात्रै धनगढी मावि नजिकैको मतदान केन्द्रमा बम राखिएको भन्ने खबर आएको थियो र तत्कालै नेपाली सेनाको टोलीले त्यसलाई डिस्पोज गरिसकेपछि तत्पश्चात त्यस्तो कुनै अप्रिय खबर अहिलेसम्म आएको छैन र प्रहरीका अनुसार पनि शान्तिपूर्ण रूपमा निर्वाचन अथवा मतदान भइराखेको छ। र यसरी कैलालीका 5वटै निर्वाचन क्षेत्रमा यो निर्वाचन क्षेत्र नम्बर 5 पर्दछ र यो निर्वाचन क्षेत्र 5 र 4 त्यसैगरी 3, 2, 1 मा अत्यन्तै उत्साहका साथ एउटा यो आजको यो दिनलाई ऐतिहासिक दिनका रूपमा पनि मतदाताहरूले लिएका छन्। नेपाल खास गरी संघात्मक राज्यमा अथवा संघीय मुलुक भइसकेपछि, लोकतान्त्रिक गणतन्त्रात्मक मुलुकमा गइसकेपछि अथवा भनौँ संघीय संरचनामा गइसकेपछि हुन लागेको यो पहिलो आम निर्वाचनमा उत्साह देखिन्छ।
हिक्मत, हामी यहाँलाई एकैछिन यहीँ रोक्छौँ। यहाँले जुन पाँचवटै निर्वाचन क्षेत्रमा पुगेर खबर सङ्कलन गरेको बताउनु भएको छ, त्यहाँ मतदाताको उत्साह सबै पाउनु भएको छ, उत्साह देखिएको छ भनेर बताइरहनु भएको छ।
तर पनि
अन्य निर्वाचन क्षेत्र जस्तै कैलालीका यी निर्वाचन क्षेत्रहरू पनि चर्चामा छन्, केन्द्रीय तहका नेताहरू त्यहाँ प्रतिस्पर्धी छन्। यसलाई लिएर यो मतदान प्रक्रियालाई जुन संघीय संरचना अनुसार पहिलो पटक हुन लागेको प्रादेशिक संरचना र प्रदेश र प्रतिनिधि सभाको निर्वाचनलाई कसरी लिएका छन् त्यहाँका मतदाताले? प्रतिस्पर्धाको हिसाबले यहाँ केन्द्रीय तहका चर्चित नेताहरू प्रधानमन्त्री पत्नी लगायतका रामजनम चौधरी, त्यस्तै मोहन सिंह राठौर लगायतका थुप्रै चर्चित नेताहरू केन्द्रीय तहका नेताहरू छन्। यसलाई कसरी लिएको छ, मतदाताको उत्साह के छ?
पक्कै पनि अहिलेसम्म यो निर्वाचन क्षेत्र 5बाट सुरु गरौं। यो क्षेत्रबाट लोकतान्त्रिक गठबन्धनका तर्फबाट डाक्टर आरजू राणा देउवा र त्यसैगरी वामपन्थी गठबन्धनबाट नारद मुनि राणा का बीच मुख्य प्रतिस्पर्धा देखिएको थियो र त्यसैगरी यो साझा विवेकशील साझा पार्टीबाट दिनेश राज भण्डारी प्रतिस्पर्धामा छन्। यसरी हेर्दाखेरि यो क्षेत्र निर्वाचन क्षेत्र 5 भनेको 2070 सालको संविधान सभाको निर्वाचनमा प्रधानमन्त्री शेरबहादुर देउवा, अहिलेका शेरबहादुर देउवाले जितेको ठाउँबाट उनकै पत्नी आरजू देउवा प्रतिस्पर्धामा छन् र उनलाई उनका मुख्य प्रतिस्पर्धीका रूपमा नारद मुनि राणा वामपन्थी गठबन्धनबाट उनी देखिएका छन्। यसरी हेर्दाखेरि यो क्षेत्र भनेको असाध्यै एउटा चासोका साथ पनि हेरिएको छ, यसकारण कि प्रधानमन्त्रीकै पत्नी डाक्टर आरजू राणा देउवा यस क्षेत्रबाट प्रतिस्पर्धी बनेकी छन्। यसैले अहिले नै यो ठाउँमा फलानाको जित हुन्छ या फलाना पार्टीतिर रुझान छ भन्न सकिने स्थिति छैन। तर पनि यहाँको जुन राणा थारू समुदाय हो जसको 30,000 को हाराहारीमा यो क्षेत्रमा, यो निर्वाचन क्षेत्रमा मतदाता रहेका छन्। यो क्षेत्रको मतदाता भनेको 91,818 मतदाता रहेकोमा राणा थारू समुदायको मात्रै 30,000 को हाराहारीमा मत रहेको छ र उनीहरूले कतातिर आफ्नो मतलाई दिन्छन् अथवा कस्तो उम्मेद्वार कुन पार्टीलाई रोज्छन् भन्ने विषय एउटा महत्वपूर्ण विषय भयो। अर्कोतिर अब विवेकशील साझा पार्टीका दिनेश राज भण्डारी हुनुहुन्छ, उहाँले पनि कसको मतलाई बढी प्रभावित गर्छन् अथवा कसको मत काट्ने भन्ने विषय पनि चर्चामा छ। यसरी टोल टोलमा जाँदाखेरि यो स्थलमा पनि मतदान स्थलको बाहिरपट्टि पनि यही चर्चा हुने गरेको छ कि अब कसले जित हासिल गर्ला।
हिक्मत, यहाँले जसरी हामीले अहिले उम्मेद्वारहरूको विषयलाई लिएर त्यहाँको चर्चाको विषयमा हामीले जसरी अहिले विश्लेषण गरिराखेका छौँ, त्यो विश्लेषण हामी गर्दै गरौँला। समग्र मतदातासँग यहाँले लिएको प्रतिक्रियाको आधारलाई हामीले हेर्ने हो भने उत्साह चाहिँ कस्तो खालको पाउनु भएको छ? मतदाताहरू कतिको सहभागी भइरहेका छन्? अपेक्षा गरे अनुरूपकै छ या फरक पाउनु भएको छ?
पक्कै पनि उत्साहित छन्। बिहान भन्दा अहिले चाहिँ मतदाताहरू आउने क्रम बढेको छ। यसले के देखाउँछ भने साँझसम्म जुन आज मतदानको जति बेलासम्म यो प्रक्रिया सुरु रहिराख्ने हो, पक्कै पनि त्यो यही उत्साह रहने हो भने 65देखि 65%को हाराहारीमा अथवा 68%सम्म पनि पुग्छ भन्ने अनुमान गरेको छ। सरसर्ती हेर्दाखेरि अहिलेसम्म अत्यन्तै उत्साहका साथ एउटा उमङ्ग जस्तो एउटा यसलाई महान पर्वका रूपमा पनि लिएको छ। त्यस्तो अप्रिय घटना नभएका कारणले पनि शान्तिपूर्ण रूपमा यो चुनाव भइरहेको छ। म एकैछिन यहाँनिर जोडिहालेँ, प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ यहाँ कैलाली जिल्लाका प्रहरी प्रमुख, माफ गर्नुहोला, प्रहरी प्रमुख विनोद घिमिरे हुनुहुन्छ। शान्ति सुरक्षाको स्थिति के छ हामी सोधिहाल्छौँ। के छ शान्ति सुरक्षाको अवस्था, के पाउनु भएको छ जिल्लाभरि चाहिँ?
धन्यवाद। यो तपाईँहरू सबैले लिइरहनु भएको छ र हामीले पनि अहिलेसम्म 1 बजेसम्म अहिलेसम्म यस्तो हेर्दा अन्य गतिविधि त के कुनै किसिमको पार्टी बीच पनि कुनै किसिमको विवाद भएर कहीँ रोकेको त्यो रेकर्ड छैन।
बिहान बम भेटिएको घटना थियो,
बिहान यो खेतमा का एउटा शङ्कास्पद वस्तु थियो र त्यसलाई पनि हामीले त्यो आर्मीलाई बोलाएर त्यसलाई डिफ्युज गरिसकेको छ।
जिल्लाभरिको स्थिति शान्तिपूर्ण छ भन्न मिल्छ?
शान्तिपूर्ण छ, अहिलेसम्म एकदम शान्तिपूर्ण छ र मतदाताहरूले एकदम निर्भयका साथ मतदान गरिराख्नु भएको छ।
हस्, धन्यवाद। यसरी चाहिँ शान्तिपूर्ण रूपमा निर्वाचन भइराखेको, त्यस्तो कुनै जिल्लाभरि त्यस्तो अप्रिय घटना नभएको, त्यस्तो कुनै खबर प्राप्त भएको छैन भनेर चाहिँ यस विनोद घिमिरे।
धन्यवाद, धन्यवाद हिक्मत, धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा वरिष्ठ संवाददाता हिक्मत रावल। कैलालीबाट त्यहाँका निर्वाचन क्षेत्रहरूको बारेमा हामीलाई समग्रमा जानकारी गराउँदै हुनुहुन्थ्यो। त्यहाँ कसरी मतदान भइरहेको छ, सुरक्षा अवस्था कस्तो छ, पछिल्लो अवस्थामा कति प्रतिशत मत खसेको छ, यावत विषयमा उहाँले हामीलाई जानकारी गराउनु भएको थियो। महासंग्राम जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभ अझै जारी छ, हामीसँगै रहनुहोला।